केकीको आमालाई पत्र। यो परिस्थितिमा आमालाई दिन केही नसके पनि मुखै अगाडि भन्न गाह्रो हुने भावनालाई ड्रामाटिक नै लागे पनि चिठीको स्वरूपमा व्यक्त गर्ने कोसिस गरेको। साँच्चै खुसी हुनुभयो। अरू बेला भन्दा पनि ट्राई गर्नुस् त, खुसी मिल्छ। आखिर संसार नै ल्याएर आमाको अगाडि राखिदिए पनि आमाले दिएको देनको एक छेउ नि हुन्न। लेख्ने बानी छुटेर अक्षर त भसक्कै भइगएछ। बुझ्नु भएन भने सोध्नु है, म पल्लो कोठामै छु आमा। आमाको मुख हेर्ने दिनमा आमाको सम्मानमा केही कविता वा हरफ लेखी कमेन्ट बक्समा पोस्ट गर्नुहोस् है। म आज लाइभ मार्फत यहाँका शब्दहरूलाई आवाज दिने प्रयास गर्नेछु भन्दै उनले आमालाई एउटा पत्र लेखेकी छन्। आदरणीय आमा, आमाको महिमा कसले पो शब्दमा लेख्न सक्ला, त्यसैले मैले पनि त्यो आँट गरिन भो। मेरो बाबाको अनि भाइको जीवन सरल अनि सहज बनाइदिनु भएकोमा हामी कृतज्ञ छौँ आमा। 23 वर्षमा विवाह भएपछिको आफ्नो जिन्दगीको पूरा समर्पण हाम्रो परिवारलाई नै गरिदिनुलाई कति सजिलै लिन्छौँ हामी। म आमा छु अनि आमाको आफ्नो कुनै सपना हुँदैन भन्ने पंक्तिले मलाई साह्रै घोच्छ। आमाको सपना अनि संसार हामी नै भयौँ, ताकि हामीले हाम्रो सपना अनि संसार सुन्दर बनाउन सकौँ, हजुरलाई सधैँ खुसी राख्न सकौँ। आमा, त्यो आँखामा आँसु देख्न नपरोस्, हरेक जन्म हजुरकै कोखबाट होस् अनि त्यो कोखको साख राख्न सकौँ। हजुरकी केकु।